हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योन्दिन राई। आज पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि यतिखेर चाहिँ 8:50 भइसक्यो। म चाहिँ खाना खान लागेको। अनि मेरो खानामा चाहिँ देख्न सक्नुहुन्छ फर्सी, आलुको तरकारी, आलु र गुन्द्रुक यहीँ मिक्स गरेको क्या, फ्राई गरेको। सो यति खाएर चाहिँ म फेरि मेरो ड्युटीतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ हिजो स्कुल गइनँ नि त, सन्चो भएन, अनि त्यही भएर स्कुल नगएको। टेलरको मान्छे स्कुलमा नाप लिन आइरहेको थियो अरे, कस्तो पागल के, म त रिस पो उठिरहेछ। झन् अस्ति नै त्यत्रो नाप छोडिओरी गएको, सबै नापेर होइन, भरे हिजो पनि बिर्सेछु भन्दै आइरहेको थियो अरे स्कुलमा। म हिजो फेरि स्कुलै गइनँ, त्यही भएर आज चाहिँ अलिक छिटो जाउँ कि भनेको, अब 9 बजिहाल्छ यसो गर्दै। यो भएर टिफिन ल्याउने भयो। अनि त्यही भएर फेरि आज पनि सोमबारे जानै पर्ने भयो। दिमाग खराब भइरहेछ, दिनकै गइरहेको छ दिनकै। बिरामी भएकोले मुख मिठो छैन, माम खानु पनि मन लागेको छैन, त्यही पनि अलिअलि खानै पर्यो। र त साथीहरू म चाहिँ रेडी भइसकेँ, 9 बजेर 10 मिनट पनि भइसक्यो। अनि यहाँ एउटा कमेडी कुरा, बुढो चाहिँ हिजो टुम्लिङ जानुभएको थियो होइन, अनि टुम्लिङबाट सामान लिएर आउनुभयो। अनि सोमबारेमा 6 बजे आइपुगेको मान्छे घर राति 1 बजे आइपुग्नु भयो। अरू बेला त म त 20 मिनटमा आइपुग्छु, 20 मिनटमा पुग्छु भन्नुहुन्थ्यो। मलाई आधी घन्टा 45 मिनट, आउँदा आधी घन्टा, जाँदा त 45 मिनटमा पनि मरेर पुग्छु भनेको अस्ति नै मैले। त्यो त अब 20 मिनटको बाटोमा त्यति 45 मिनट लाग्छ, हामी 20 मिनटमा आउँछौँ जान्छौँ भन्नुहुँदै थियो। हिजो 6 बजे 6 बजे सोमबारे आइपुगेको मान्छे घर राति 1 बजे आइपुग्नु भनेपछि कति घन्टा लाग्दो रहेछ। हजुर सरपास त गुजुल्टी पर्नु हुँदो रहेछ। अहिलेसम्म यहाँ ठेक ठेक कुरा गर्दै गरेको मान्छे। अरूलाई डाइलग दिनु चाहिँ सजिलो हुन्छ, हुन्छ एकछिन ढिलो भने नि कता के गर कहाँ भन्दै डाइलग दिने मान्छे के गर्नु र। साथीहरू अब चाहिँ म लागेको, आज चाहिँ यो सानो पुन्टुङ्गे ब्याग बोकेको कि यो ठुलो ब्याग चाहिँ गयो। यो ब्यागमा म केही त बोक्दिनँ, दुईटा पेन बोक्छु। अनि दुईटा पेन बोक्नलाई यत्रो झोला बोक्दै थिएँ, अनि छाता लाउँथेँ। अब छाता त बाहिर यस्तो घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ घाम यस्तो टिनिनी भइरहेछ, त्यही भएर छाता अब ओढेरै गइहालिन्छ, त्यही भएर। र त साथीहरू म चाहिँ निस्केको ल, उसै गर्छु अनि ढिलो हुन्छ नि, हिँड्न सक्दिनँ। फेरि मलाई यति अल्छी लाग्छ नि यो घाम देखेपछि अल्छी लागेर, त्यही माथि हिजो सन्चो नभएर सुतेको, आज त जाँगर नै छैन, माम पनि रुचेन, त्यति बट्कोमा देख्नु पनि साथीहरू, त्यो माम पनि मैले खाइसकिनँ, कुखुरालाई दिएँ। अल्छीको दबाई चुइगम चबाउँदै जानु पर्यो भनेर चुइगम खाएको, यो चबाउन नि अल्छी लाग्दैछ, गाह्रो छ। ल साथीहरू अब चाहिँ म निस्केँ, बाई बाई। 1 बजी आएर अनिदो भएर अनि अहिले चाहिँ मिलमा मान्छे आयो है।
बसेको छ बिरामी हो, धान चाहिँ बोलाइरहेको।
धान सक्नुभएको छ होइन?
अडेको छैन, अडेको चाहिँ बोलेको बुझ्छ छैन।
अनि छाम्दा चामा ऊ जस्तै लाग्यो त कि अर्जुनको।
म निस्केँ। ए छाता बिर्सिँदैछु, दिमाग यस्तो छ। छाता नि थोत्रे भइसक्यो, फाटिसक्यो। यो छाता मैले कति 80-82 सालमा, 80 सालमा यहाँ लेखेको रहेछ, कति सालमा किनेको। साथीहरू हाम्रो चाहिँ घरमा मिल छ नि त, अनि यत्रो धान थुप्रिरहेछ। बुवाको अवस्था त्यस्तो छ, सुतिरहनु भइरहेछ। म चाहिँ साथीहरू म चाहिँ यहाँ आइसकेँ, 9:40 भइसक्यो। अहिले एकजना गयो भाइ मावैको, नभए ऊ बाहेक कोही गएको छैन कि, कोही नि भेटेकै छैन आज नि मैले। जहिले यस्तै हो, केटाकेटी ढिलो आएको हो कि छिटो गएको हो कि केही बुझ्नै सक्दिनँ कि, जहिले म एक्लै भइरहेको हुन्छ। यस्तो घाम लागिरहेछ फेरि, कुरै नगरौँ। साथीहरू 9:50 भइसक्यो, म चाहिँ यहाँ आइसकेँ। यहाँ आएपछि यो शीतलमा नबसी मलाई चित्तै बुझ्दैन, त्यही भएर जहिले यहाँ आएर एकछिन बस्छु। यता अलिअलि हावा पनि आउँछ कि, त्यही भएर। जति छिटो रेडी भए पनि मेरो हिँडाइ चाहिँ त्यही हुने भयो। यो बसेको बानी त हो होइन, त्यस्तै भइहाल्छ साथीहरू। आज त छिटै जान्छु, आरामले जान्छु भन, फेरि त उस्तै भइहाल्छ। त्यही भएर झन् 10 मिनट 5 मिनट छ टाइम, अब त पुग्न नै लागेँ। ल त साथीहरू छुट्टी भएर पनि घर लागेको, ठिक्क छुट्टी पनि भयो, पानी पनि कत्रो आयो क्या। हेर्नु नै भल बगिसक्यो रोडमा त यसरी। फेरि ट्याक्क घर जाने बेला त छुट्टी पनि भयो, पानी पनि कत्रो आयो। अब घर पुग्दा त भिजेर बिजोकै हुने भयो नि, रोटै रोट भल बग्न थालिसक्यो। देख्नुहुन्छ केटाकेटीहरूको बिजोक। यता यस्तो पानीको आवाज सुन्नु न साथीहरू, छातामा कस्तो आइरहेछ। यो पानीले त घर पुग्दा त अदुवा बनाउने भयो। घर पुगेरै भेटौँ ल साथीहरू, यो बाटोमा बिजोक हुन्छ, फोनबाट भिज्छ सबै। साथीहरू पानी चाहिँ परेको परेकै छ। म चाहिँ यहाँ आइसकेँ। यहाँको यो बाटोको घाँस पनि काटिदिनु न भनेको, काट्ने चाहिँ भन्दै हुन्छ, अझसम्म काटिदिनु भएको छैन क्या। हेर्नु न यस्तो छ, यो कम्ती बिजोक हुन्छ यो पानी आएको बेला। त्यही भएर म लट्ठी टेक्नुको रिजन पनि यही हो क्या साथीहरू। लट्ठीले यसरी टकटकायो अनि हिँड्यो, यति नगरी त भिजिहालिन्छ। त्यही भएर म लट्ठी टेक्छु। बाँसघारी आइपुग्यो, यहाँदेखि बाटो फेरि अप्ठ्यारो छ, यसो हेर्दै गर्नुहोला। साथीहरू यो चाहिँ मैले भिडियो फेरि अर्को दिन 2 दिनको भिडियो कन्टिन्यू गर्दैछु। हिजो चाहिँ आएँ, पानी परिरहेको थियो त, कत्रो ठुलो पानी पऱ्यो, अनि पानी परेर भिजेर लुम्बा भइहालेको थिएँ घर आइपुग्दा त, अनि त्यत्तिकै चिसो भएर सुतिहालेँ, भिडियो इन्ड नै गरिनँ। अनि त्यही भएर आज फेरि त्यहीँबाट कन्टिन्यू गर्दैछु। यतिखेर चाहिँ म बिहान अलैँची केलाउँदैछु। हाम्रो चाहिँ अलैँची पनि छ नि त, अनि अलैँची टिप्न थाल्नु भइरहेछ, दिउँसो टिप्नुहुन्छ दाजुहरूले, अनि यहाँ यति थुपारिरहनु भइरहेछ। अनि म चाहिँ अलैँची छोडाउँदैछु। अब चाहिँ लगभग फेरि स्कुल जाने टाइम पनि भइसक्यो, 9 बज्न लाग्यो। म चाहिँ बिहान अघि कति 8 बजीदेखि होला हौ केलाउन सुरु गरेको, तर भिडियो चाहिँ भर्खरदेखि स्टार्ट गरेँ। हामी हिजोदेखि लाइन गएको, पानी परेर कहाँ बिग्रियो, अझै लाइन नै आएको छैन, रातभरि नै आएन। आज नि आउँछ कि आउँदैन थाहा छैन। भिडियो पेन्डिङमा हुन्छ साथीहरू, लाइन गइहाल्छ अनि डाटा चल्दैन, अनि भिडियो त पोस्ट गर्ने कुरै भएन। भिडियो पेन्डिङमा हुन्छ, पेन्डिङमा भिडियो रहेको भिडियो पोस्ट गर्दाखेरि कहाँदेखि कहाँ पुग्छ पुग्छ, के के हुन्छ हुन्छ। सो त्यही हो साथीहरू, अलैँची देखाउँछु ल। यहाँ यति थुपार्नु भइरहेछ अलैँची चाहिँ, यता भर्खर यति केलाउँदैछु मैले। अझ पनि बिहानदेखि टिप्नु जानु भइरहेछ। निकै छ हाम्रो अलैँची, तर खै सरी अलैँचीको भाउ के छ हौ, भाउ के छ, अलैँचीको भाउ के छ थाहा छैन। यो चिसो दुःख। हामी चाहिँ यस्तो नि यो चुडाएर फाल्छौँ कि, यस्तो छ नि यो मजाले पाकेको चाहिँ यो टुप्पो निस्किँदैन, नपाकेको चाहिँ यस्तो टुप्पो निस्किँदो रहेछ। अनि यसलाई नि चुडाएर हामी चाहिँ काम भनेको यसरी क्लियर हुन्छ है। यस्तो पाकेको चाहिँ यसरी फुत्त फुत्त निस्किहाल्छ है। म चाहिँ सानो बाल्टीमा केलाउँदैछु, नपाकेको चाहिँ त्यसरी टुप्पो निस्किन्छ, अनि त्यसलाई चाहिँ चुडाउँछौँ, त्यही भएर ढिलो हुन्छ। सबै त त्यस्तो मजाले पाकेको छैन, अलिअलि चाहिँ पाक्न बाँकी होला, त्यही भएर त्यस्तो हुन्छ। कत्रो झाको सबै यत्रो यत्रो दाना भए छन चाहिँ यत्रो छ। अरे अब यसलाई केलाएर सुकाउँदा कति नै हुँदैन होला। सो हेर्दै गर्नु होला साथीहरू, देखाउने नै छु। अब चाहिँ म पनि स्कुल जानलाई रेडी हुन्छु, किनभने ढिलो हुन्छ नि त। अहिले यसो गर्छु अनि कति छिटो 9 बजिहाल्छ। 8 बजेपछि 9 चाहिँ के छिटो बज्छ बज्छ, म कुरै बुझ्दिनँ के के हुन्छ त्यसलाई पनि चक्कर लाग्छ कि क्या हो। अहिले भर्खर 8 बज्दै थियो, कति छिटो 9 बज्न आँटिहाल्यो। सो हेर्दै गर्नु होला साथीहरू। ल त साथीहरू, म चाहिँ घर पनि आइसकेँ। अनि खासै आज चाहिँ मैले भिडियो गरिनँ, किनभने यो हिजोकैमा कन्टिन्यू गर्दै थिएँ नि त। अनि आज पनि मैले खासै गरिनँ भिडियो चाहिँ। अनि टेलर त म फेरि कस्तो त्यो टेलरको मान्छेले यस्तो दिमाग खराब गरिरहेछ नि। अझै मेरो कपडा सिलाइदिइसकेको छैन। मान्छे भए त हुन्थ्यो, मान्छे नि टेलर बन्द गरेर कहाँ छ थाहा छैन। मेरो कपडा त्यत्तिकै बिजोक भइरहेको छ। अनि अस्ति त्यत्रो नापेर छोडेको, के अरे नापै बिर्सेँ या नापै हरायो कि के भन्दै आइरहेको थियो अरे। स्कुलमा अस्ति म बिरामी भएर गइनँ नि त, अन्तखेरि फेरि गएको, अहिले फेरि टेलर बन्द छ कि। यस्तो दिमाग घुमिरहेछ नि मेरो। त्यही भएर आज पनि टेलर बन्द थियो, जान त गएको थिएँ, टेलर बन्द थियो, भिडियो चाहिँ गरिनँ। अनि यतिखेर चाहिँ घर आइसकेको भर्खरै, अझै पसिना, यो पसिना त मलाई त यत्तिकै हो साथीहरू। अनि अब चाहिँ म अलैँची केलाउँछु होला सायद। मम्मीले आलु उसिनिदिएको छु, खानु आइज भन्दै हुनुहुन्थ्यो। अब आलु खानु जान्छु खाजा, अनि चाहिँ सायदै अलैँची नै केलाउँछु, किनभने म अरू काम गर्दिनँ। त्यही भएर अब चाहिँ म खाजा खाएर अलैँची केलाउँछु। सो यति गर्नु होला साथीहरू। हाम्रोमा लाइन अझै पनि लाइन नो यस्तै छ कि, दिउँसो एकछिन आएको थियो, फेरि छैन। लाइन आउँदै जाँदै हुन्छ हाम्रोमा चाहिँ, लाइनको त भरो पर्नु हुँदैन। फोनमा चार्ज पनि कम कमै छ।
टुँडिखेल जत्रो निधार छ साथीहरू, त्यही भएर यसरी छोप्ने गर्छु कि म नक्कल पार्छु। सो हेर्दै गर्नु होला साथीहरू, अब चाहिँ म जान्छु खाजा खानु। ल साथीहरू, यता चाहिँ मेरो खाजा आलु र के छ त लोकल अन्डा छ, आलु र लोकल अन्डा। लोकल अन्डा यस्तो मोटो मान्छे, यस्तो मान्छेलाई यस्तो खानेकुराले खाए पछाडि म फेरि घट्छु त, घट्ने चान्स छ त? नो चान्स। त्यही भएर तर मैले यो लोकल अन्डाको रानी चाहिँ खाँदिनँ, लोकल न यो के भन्छ ब्रोइलर गिरिराजको अन्डा, ब्रोइलरको त हुँदैन, गिरिराजको अन्डा। म रानी चाहिँ खाँदिनँ, रानी खानु हुँदैन। सो त्यही भएर रानी चाहिँ म एउटा बुबालाई एउटा मम्मीलाई दिन्छु। अनि आलु र नुन खोर्सानी चाहिँ म खान्छु, अनि अन्डाको सेतो भाग चाहिँ मै खान्छु। अनि अब म अलैँची पनि उक्काउन जान्छु, बुबाले नि उक्काउँदै हुनुहुन्छ, अनि उक्काउँछु। यता छ नुन खोर्सानी पिस्नु भएको रहेछ। कस्तो मिठो आलु। अन्डा चाहिँ खाइसकेँ। ल साथीहरू, म चाहिँ खाजा खाएर फेरि अलैँची छोडाउन बसेको। अब चाहिँ म अलैँची छोडाउँछु। सो यति भन्दै आजको भिडियो पनि यस्तै भयो, यति नै भयो। यो मेरो भिडियो चाहिँ अब यहीँ इन्ड गर्छु। यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि यस्तै यस्तै नयाँ भिडियोको साथ आउने नै छु। यतिन्जेलसम्म हेरेर कुरेर बसिदिनु होला भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु। बाई बाई, नेक्स्ट भिडियोमा भेट्ने हस्।